साधारण मान्छेलाई 7, 8, 10 एउटा कोठालाई होइन 7,000, 8,000, 10,000 नभइकन कोठा पाउन सकिँदैन भन्ने, अलिकति सहरमा अलिकति टाढा जानुपर्छ, टाढा गयो भने फेरि ट्रान्सपोर्टेसन त्यत्तिकै महँगो छ। भनेपछि एउटा साधारण मान्छेलाई काठमाडौंमा बाँच्न त धेरै गाह्रो छ। र त्यो इस्युजहरू चाहिँ साँच्चीकै त्यसलाई चाहिँ क्र्याक गर्ने प्रयत्न भएको छ कि छैन भन्ने, त्यो छ भन्ने देखियो भने अलिकति त्यो डिस्ग्रन्टलमेन्ट क्वेल होला होइन। तर त्यो नदेखेको अवस्थामा त आक्रोश त भइहाल्छ नि होइन, हाम्रो कुराहरू केही पनि रिजल्भ भएन भन्ने खालको। भनेपछि डेमोक्रेसी भनेको सिस्टम त बेसिकली यो त it has to come from the periphery to the center होइन। यहाँ के भइरहेछ, कहीँ अरू ठाउँबाट सेन्टरमा आएर त्यसपछि पेरिफेरीमा जान कोसिस गरेको तर जान असफल भएको जस्तो खालको त्यस्तो खालको प्रोसेस देखिन्छ। भनेपछि त एङ्गर भइहाल्छ अथवा फ्रस्ट्रेसन्स भइहाल्छ, एक प्रकारको आक्रोश भइहाल्छ, त्यो त भइ नै हाल्छ।